यी तीन कामहरू साउन महिनामा व्रत बस्दै हुनुहुन्छ भने नगर्नुहोला। भिडियो धेरैभन्दा धेरै आफ्ना साथीहरूलाई सेयर गर्नुहोस्। कमेन्ट बक्समा ओम नमः शिवाय लेख्न पनि नभुल्नुहोला। हामीलाई थाहा छैन, तर यी तीन कुराहरू व्रत बस्दा एकदमै महत्त्वपूर्ण छन्। पहिलो नम्बरमा हो शौच, शुद्ध हुन जरुरी छ। हामी एकदमै सफा हुन जरुरी छ, स्नान गर्न जरुरी छ, जप ध्यान गर्न जरुरी छ। साउन महिनाभरि अथवा सोमबार जहिलेसुकै व्रत बस्दै हुनुहुन्छ भने पनि यी कुराहरू गर्नुहोस्। दोस्रो नम्बरमा रहेको छ पूजा गरिरहँदाखेरि शिवलिङ्गमा जल चढाउँदाखेरि सकेसम्म हजुरहरू आफूतर्फ फर्काएर जल चढाउनुहोला। शिवलिङ्गतर्फ फर्काउँदा यो कस्तो बुझेको छ भने ऊर्जा चाहिँ आफूतर्फ आउने भएको कारणले गर्दा आफूतर्फ फर्काएर जल चढाउन म अनुरोध गर्छु। तेस्रो नम्बरमा सकेसम्म व्रत बस्दै हुनुहुन्छ भने सात्विक भोजन मात्रै गर्नुहोला। यदि साउन महिनाभरि व्रत बस्नुभएको छ भने पनि अथवा सोमबार मात्रै व्रत बस्नुभएको छ भने पनि सात्विक भन्न खोजेको लसुन, प्याज र माछा मासु र धेरै पिरो चटपटाट यी सबै कुराबाट रहित एकदमै सात्विक, जसले गर्दाखेरि हामीलाई सत्वगुण प्रदान होस् र व्रत पूजामा ध्यान जाओस्। अरू धेरै कुराहरू छन्, विधि मन्त्र कसो कसो जप्ने सबै कुराहरू म शास्त्री सन्तोष युट्युबमा राखेको छु, गएर हजुरले हेर्न सक्नुहुन्छ। अन्य कुनै जानकारी पाउनुहुन्छ भने कमेन्ट गर्नुहोला।